नेपालसँग लगभग 6000 वटा जति नदी छ। नेपाल वाटर रिसोर्सेसमा धनी राज्यमध्ये एक पनि पर्छ अनि हाइड्रो इलेक्ट्रिसिटीमा पनि राम्रै पोटेन्सियल छ। तर नेपालले आफ्नो देशलाई पुग्ने बिजुली उत्पादन गर्न सकेको छैन। तर यही प्रब्लमको सल्युसन खोज्दै West Seti Dam hydro power project सुरु गरियो। सबैलाई थाहा भएको विषय, नेपालसँग बिजुली उत्पादन गर्ने क्षमता एकदमै धेरै छ। नेपालले 1 खर्ब 80 अर्ब रुपैयाँको लागत लाएर वेस्ट सेती ड्याम, जुन अहिलेसम्म 50% पनि काम भएको छैन। यो परियोजना मात्र 7 वर्षभित्रमा बन्ने भनेको थियो 2069 भाद्र 10 गते, तर आजको मितिसम्म नि आधी काम सकिएको छैन। इनर्जी क्राइसिस नहोस् भनेर सुरु गरिएको यो प्रोजेक्ट वेस्ट सेती ड्याम अहिले नेपालमै क्राइसिस ल्याउनु खोजिसकेको छ। यो त एउटा प्रोजेक्ट मात्र हो, यस्तो प्रोजेक्ट त धेरै छन् नेपालमा जो तोकिएको समयमा पुरा नभएको। सुरुमा यो प्रोजेक्टको डिटेलको कुरा गरौँ अनि यो प्रोजेक्ट किन ढिलो भइरहेछको कारण भन्छु म। यो परियोजनाको डिटेल्सहरूको कुरा गरौँ। डिटेल भन्नु अघि लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। पश्चिम सेती ड्यामको स्थापित क्षमता 750 मेगावाट छ। वार्षिक ऊर्जा उत्पादन गर्ने क्षमता 3636 मेगावाट छ। हाइड्रोलिक हेड 850 फिटको छ। वाटर रिजर्भ गर्ने ठाउँ सतह क्षेत्र 20.6 स्क्वायर किलोमिटर छ। टोटल क्यापासिटी कुल क्षमता 1566000000 मिटर क्युब छ। अधिकतम लम्बाइ म्याक्सिमम लेन्थ 25.1 किलोमिटर छ। लोकेसन नेपालको सुदूरपश्चिम प्रदेशमा पर्छ यो परियोजना। एस्टिमेटेड बजेट 200 बिलियन्स नेपाली रुपिज। यो एस्टिमेटेड बजेट चाहिँ इन्डियन कन्स्ट्रक्सन कम्पनीले भने हो। यो परियोजना ढिलो भएको कारणहरूको कुरा गर्छौँ अब। West Seti hydro power project. West Seti hydro power project सुरुमा चाइनिज कन्स्ट्रक्सन कम्पनीलाई दिएको थियो अनि 1-2 वर्षसम्म काम गर्यो। यो परियोजनाको लागि पैसा छैन नेपाल सरकारसँग भनेर छोडेर गयो 2018मा। अनि नेपालको पिएम, त्यो समयको पिएम शेरबहादुर देउवा इन्डिया भ्रमणमा गएको थियो। त्यो क्रममा गुहार माग्यो, माग्नु नि पर्यो नि। चाइनिज कन्स्ट्रक्सन कम्पनीले अलपत्र गरेर छोडिदिएपछि शेरबहादुरको गुहारले मोदीजीले सुन्यो अनि यो प्रोजेक्ट एनएचपिसी कम्पनीलाई दियो, जुन इन्डियाको नेसनल कम्पनी नै हो कन्स्ट्रक्सन गर्ने। NHCP National Hydro Electric Power Corporation हो। अब यो कम्पनीले काम गर्दैछ। यही रिजनहरू थियो यो परियोजनालाई ढिलो गरेको कारणहरू। तर नेपाल हो, प्रब्लम त आइहाल्छ। आशा छ यस्तै प्रब्लम नआओस् र छिटै यो बनोस् भन्ने। सपोज गर्नु कि यो परियोजना पुरा भयो, यसको फाइदाहरू चाहिँ के के होला त? यसको फाइदा के के हुन्छ होला त? नेपालमा इनर्जी क्राइसिस हुन्न पहिला भएको जस्तो। नेपालको अर्थतन्त्रलाई राम्रो बनाउँछ। नेपालमा फरेन रिजर्भ्सहरू बढ्छ, यहाँबाट उत्पादन भएको इलेक्ट्रिसिटी इन्डियालाई बेचेर रोजगारी पाउँछ त्यो एरियाको मान्छेहरूले। लगभग 2 देखि 3 हजार मान्छेहरूले रोजगारी पाउँछ, नेपालीहरूले मात्र। अनि हाइड्रो पावर भन्नाले त अब फुल्ली इन्भाइरोमेन्ट फ्रेन्डली नै हुन्छ। यो परियोजनाले चाहिँ फुल्ली इन्भाइरोमेन्ट फ्रेन्डली छ। यसको आर्थिक प्रगति त्यति राम्रो केही पनि छैन। यो प्रोजेक्ट झन् ढिलोमाथि ढिलो भइरहेछ। यो राष्ट्रिय गौरव प्रोजेक्टमा नि पर्छ। आजलाई यति नै भन्दै यो भिडियोको इन्ड गरौँ। लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् यस्तै राम्रो कन्टेन्टका लागि।